एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा मा.वि. तहको तयारी गरिरहनुभएका मित्रहरू, यहाँलाई यस भिडियोमा स्वागत छ। आजको भिडियोमा research in English as a foreign language कन्टेक्स्टभित्र पर्ने design and types of research in language टिचिङको विषयमा डिस्कस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम यसको परिभाषाबाट सुरु गरौँ, अर्थात् रिसर्च डिजाइन भनेको के हो? यो चाहिँ कुनै पनि रिसर्च स्टडीको एउटा फ्रेमवर्क हो। फ्रेमवर्क भन्नाले एउटा ढाँचा हो। यसले चाहिँ ओभरअल एप्रोच र मेथड्सहरू हामीले के प्रयोग गर्छौँ र सुरु डेटा कलेक्सनदेखि analysing data, research question, hypothesis, यी सबै कुराहरू चाहिँ यसभित्र पर्छन्। अब लागौँ रिसर्च डिजाइन कति प्रकारका हुन्छन्। मूलत रिसर्च डिजाइन्स तीन प्रकारका हुन्छन्। एउटा क्वान्टिटेटिभ डिजाइन्स, अर्को क्वालिटेटिभ डिजाइन्स र अर्को मिक्स्ड मेथड्स डिजाइन। यिनीहरूको बारेमा अब हामी विस्तृतमा हेरौँ। पहिलो छ क्वान्टिटेटिभ रिसर्च डिजाइन। यो भनेको के हो त? क्वान्टिटेटिभ भन्ने बित्तिकै यो नम्बरसँग सम्बन्धित छ, त्यही भएर यो स्ट्रक्चर्ड र स्ट्याटिस्टिकल हुन्छ। यसमा एउटा निश्चित ढाँचा हुन्छ र यसमा तथ्याङ्कहरूको अथवा डेटाको भरपुर प्रयोग गरिन्छ। त्यो डेटा चाहिँ न्युमेरिकल डेटा हुन्छ। अनि यसमा स्याम्पल साइजेस अर्थात् हामीले जो व्यक्तिहरूको स्टडी गर्दैछौँ अथवा जुन ठाउँको अथवा जुन विषयमा हामीले अध्ययन गरिरहेका छौँ त्यो स्याम्पल चाहिँ हामीले लार्ज साइजमा लिइरहेका हुन्छौँ। अर्को चाहिँ अब्जेक्टिभ मेजरमेन्ट एन्ड एनालिसिस हुन्छ। यसमा सब्जेक्टिभ हुँदैन, हो र होइन तथ्यमा आधारित मेजरमेन्ट र एनालिसिस हुने गर्छ क्वान्टिटेटिभ रिसर्च डिजाइनमा। अब क्वान्टिटेटिभ रिसर्च डिजाइन कति प्रकारका हुन्छन् हामी हेरौँ। यसका अरू धेरै प्रकारका भए तापनि बेसिकल्ली आज हामी चार प्रकारलाई हेर्नेछौँ। क्वान्टिटेटिभ रिसर्च डिजाइनभित्र चार प्रकारका मेथडहरू, रिसर्च मेथडहरूको प्रयोग गरिन्छ। पहिलो छ डेस्क्रिप्टिभ। डेस्क्रिप्टिभ भनेको चाहिँ यसमा सर्वे, अब्जर्भेसन्स र क्वेसनियर्सहरू पर्छन्। यसमा कुनै पनि सर्वेद्वारा अब्जर्भेसन र क्वेसनियरको प्रयोग गरेर त्यसको डिस्क्राइब गर्ने गरिन्छ। त्यो डेटा र क्वान्टिटेटिभमै हुन्छ। अर्को चाहिँ एक्सपेरिमेन्टल डिजाइन। यो चाहिँ कन्ट्रोल र एक्सपेरिमेन्टल ग्रुप दुईटा ग्रुपहरू हुन्छन्। कन्ट्रोल ग्रुप भनेको जुन ग्रुपमा चाहिँ एउटा ग्रुप हुन्छ जसले चाहिँ कन्ट्रोल गर्छ, जसमा हामीले एक्सपेरिमेन्ट गर्दैनौँ, जसमा हामीले चाहिँ इन्टरभेन्सनहरू गर्दैनौँ, त्यो ग्रुप हुन्छ, कन्ट्रोल ग्रुप हुन्छ। र अर्को चाहिँ एक्सपेरिमेन्टल ग्रुप हुन्छ जसमा चाहिँ हामीले एक्सपेरिमेन्ट गरिरहेका हुन्छौँ, जसमा हामीले इन्टरभेन्सन गरिरहेका हुन्छौँ। अनि अन्तिममा त्यो कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुप बिच के भिन्नता आयो त भन्ने बारेमा हामीले राखेको हाइपोथेसिसलाई टेस्ट गर्ने गर्छौँ। अर्को छ क्वाजाई एक्सपेरिमेन्टल। यसमा चाहिँ ऱ्यान्डम असाइनमेन्टहरू हुँदैन तर इन्टरभेन्सन भन्ने हुन्छ। यसमा कन्ट्रोल र एक्सपेरिमेन्टल ग्रुप्सहरू पनि हुन सक्छ। अर्को छ कोरिलेसनल। यसमा चाहिँ दुईटा भेरिएबल्स बिचको रिलेसन के छ त भनेर जाँच्ने गरिन्छ। दुईटा स्याम्पल्सहरूको बिचको रिलेसनसिपलाई, सम्बन्धलाई जाँच्ने गरिन्छ। यो त भयो क्वान्टिटेटिभ रिसर्च डिजाइनभित्र पर्ने मेथड्सहरू। अब हामी क्वालिटेटिभ डिजाइन्सलाई हेरौँ। अर्को चाहिँ छ qualitative research design. Qualitative research डिजाइनमा चाहिँ यो एक्सप्लोरेटरी र डेस्क्रिप्टिभ हुन्छ। यसले एक्सप्लोर गर्ने काम गर्छ र डिस्क्राइब गर्ने, कुनै पनि सिचुएसनलाई डिस्क्राइब गर्ने कामहरू गर्छ। कुनै पनि कथा हुनसक्छ अथवा त्योभित्र परेका केसहरू हुनसक्छ, त्यसलाई डिस्क्राइब गर्ने काम गर्छ। अनि यसमा चाहिँ अघि क्वान्टीमा जस्तो हुँदैन, क्वालीमा चाहिँ स्मलर स्याम्पल साइजेसहरू हुन्छ, साना साना स्याम्पल साइजहरूको प्रयोग गरिन्छ। अर्को छ focus on depth of understanding, बुझ्ने, त्यहाँभित्रको कथा बुझ्ने, त्यो सिचुएसन बुझ्ने, अलिक गहिराइमा जाने काम चाहिँ क्वालिटेटिभ रिसर्च डिजाइनले गर्छ। अब क्वालिटेटिभ रिसर्च डिजाइनभित्र पनि विभिन्न प्रकारका मेथड्सहरूको प्रयोग गरिन्छ। पहिलो छ न्यारेटिभ रिसर्च। न्यारेटिभ भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो चाहिँ कथा भन्ने हो। कुनै पनि स्याम्पल साइजहरू लिएर व्यक्तिहरूका कथाहरू सुनेर अन्तर्वार्ताद्वारा, उनीहरूको अब्जर्भेसनद्वारा र मूलत उहाँहरूको कथा सुनेर त्यो कथाहरूलाई एनालाइसिस गरेर अन्तिममा उहाँहरूको जीवनको कथाहरू भन्ने काम गरिन्छ न्यारेटिभ रिसर्चमा। अर्को छ फेनोमेनोलोजिकल रिसर्च, जसमा चाहिँ फिलोसफीमा ग्राउन्डेड हुन्छ यो चाहिँ। अनि यो फिलोसफीलाई चाहिँ हामीले व्यक्तिहरूको लिभड एक्सपिरियन्स अथवा उहाँहरूले जसरी उहाँहरूको अनुभव, जो चाहिँ उहाँहरूले बाँचिरहनु भएको अनुभवहरूको कथाहरू भन्ने गरिन्छ। अन्तिममा उहाँहरूको धेरै व्यक्तिहरूको व्यक्तिगत अनुभवहरूलाई, उहाँहरूको एक्सपिरियन्सहरूलाई समेटेर रिसर्च गरिन्छ। यो चाहिँ फेनोमेनोलोजिकल, फेनोमेनाको स्टडी गर्ने भएकोले यसलाई फेनोमेनोलोजिकल स्टडी भनिन्छ। अर्को छ ग्राउन्डेड थियरी। ग्राउन्डेड थियरी चाहिँ व्यक्तिहरूको जीवनमा आधारित हुन्छ। रिसर्चर्सहरूले चाहिँ थियरीलाई बाहिरबाट ल्याउने भन्दा पनि त्यो पार्टिसिपेन्टहरूकै बीचमा अध्ययन गरेर त्यहाँबाट थियरी जेनेरेट गर्ने काम गर्छ। यसमा मल्टिपल स्टेजेस अफ डेटा कलेक्सनहरू हुने गर्छ र विभिन्न इन्टररिलेसनसिप अफ स्टोरीहरूको बीचको इन्टररिलेसनसिप पनि पत्ता लगाउने गरिन्छ। समग्रमा भन्नुपर्दा ग्राउन्डेड थियरी भनेको चाहिँ स्याम्पलहरूबाट, पार्टिसिपेन्टहरूबाट नै थियरी जेनेरेट गर्ने र अलिक लामो समय लगाएर अध्ययन गर्ने गरिन्छ। अर्को छ एथनोग्राफी। एथनोग्राफी भनेको सोसाइटीको एउटा प्याटर्न हुन्छ, उहाँहरूको बिहेभियर हुन्छ, ल्याङ्ग्वेज हुन्छ, एक्सन हुन्छ, अनि त्यो चाहिँ एउटा सर्टेन कल्चरल ग्रुपमा हुन्छ। एउटा कल्चरमा गएर त्यहाँभित्रको ल्याङ्ग्वेज हुनसक्छ, एक्सन हुनसक्छ, अनि ती कुराहरूको लामो समयसम्म अध्ययन गरेर जुन रिसर्च गरिन्छ त्यसलाई चाहिँ एथनोग्राफी भनिन्छ। यो चाहिँ एउटा सोसल सेटिङमा, एथनोग्राफिकल सेटिङमा हुने गर्छ। र अर्को छ केस स्टडी। केस स्टडी भन्ने बित्तिकै कुनै पनि फिल्डमा गएर रिसर्च गर्ने, जसमा चाहिँ एउटा प्रोग्राम हुनसक्छ, एउटा केस हुनसक्छ, एउटा इभेन्ट हुनसक्छ, एउटा एक्टिभिटी अथवा प्रोसेस हुनसक्छ, अनि त्यो चाहिँ व्यक्तिको हुनसक्छ, कुनै संस्थाको हुनसक्छ। कुनै पनि केसको स्टडी गरेर रिसर्च गर्नुलाई चाहिँ केस स्टडिज रिसर्च भनिन्छ। अब हेरौँ mixed methods research design. Mixed भन्ने बित्तिकै यहाँ क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै हुन्छ भन्ने कुरा बुझिन्छ। It combines qualitative and quantitative approaches and provides a comprehensive view. किनभने क्वान्टीले क्वान्टिटेटिभ मात्रै हेर्थ्यो र क्वालीले क्वालिटेटिभ मात्रै हेर्थ्यो भने अब यो मिक्स्ड मेथड्सले चाहिँ दुइटैलाई एकै ठाउँ राखेर कम्प्रिहेन्सिभ पिक्चर दिने गर्छ। यसमा सिक्वेन्सियल हुनसक्छ, कन्करेन्ट हुनसक्छ अथवा ट्रान्सफर्मेटिभ डिजाइन हुनसक्छ। अनि त्यो डिजाइनको प्रकार भने अब हामी हेर्नेछौँ, त्यो भित्रका मेथड्सहरू अब हामी हेर्नेछौँ। मिक्स्ड मेथड्स रिसर्चमा पर्ने चाहिँ पहिलो छ convergent mixed method. Convergent mixed method भन्ने बित्तिकै दुईटै प्रकारका क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटैलाई एकैसाथ राखेर मर्ज गरेर एनालिसिस गरेर डेटाहरूलाई पनि दुईटै डेटालाई एकै ठाउँ ल्याएर एकैचोटि क्वान्टी पनि एकैचोटि र क्वाली पनि एकैचोटि ल्याएर एनालिसिस गरिन्छ कन्भर्जेन्टमा चाहिँ। अर्को छ एक्सप्लानेटरी सिक्वेन्सियल मिक्स मेथड। अनि यो रिसर्चमा पहिले चाहिँ क्वान्टिटेटिभ डेटालाई ल्याइन्छ, त्यसको स्टडी गरिन्छ अनि अन्तिममा चाहिँ क्वालिटेटिभ डेटाको रूपमा प्रस्तुत गरिन्छ अथवा यसलाई चाहिँ फर्दर एक्सप्लेनेसन चाहिँ क्वालिटेटिभमा गरिन्छ। त्यही भएर यो सिक्वेन्सियल मिक्स मेथड भयो। अर्को छ एक्सप्लोरेटरी सिक्वेन्सियल मिक्स्ड मेथड। अब एक्सप्लेनेटरीले चाहिँ क्वान्टीबाट क्वालीमा जान्थ्यो भने एक्सप्लोरेटरीले चाहिँ क्वालीबाट क्वान्टीमा जान्छ अथवा क्वालिटेटिभ डेटाहरू ल्याइन्छ र त्यसलाई अध्ययन गरेर त्यसको अन्तिमको फाइन्डिङ्स चाहिँ क्वान्टिटेटिभमा लगिन्छ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएको लागि धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र भिडियोमा कमेन्ट पनि गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला। हवस् त, नमस्कार।